हेलो नमस्ते, स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु अनि म सन्चै छु। आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिहानै भिडियो स्टार्ट गरिनँ आज चाहिँ, मतलब छोटो छोटो भिडियो क्लिप चाहिँ बनाएँ, तर उयो चाहिँ गरिनँ, अन्त तपाईहरुलाई स्वागत चाहिँ गरेको थिइनँ। अहिले चाहिँ गरेको। यो चाहिँ दिउँसो हो नि त, बाख्रा पर्खिरहेको छु यहाँनिर बाख्रा पर्खिरहेको छु। अनि बिहान चाहिँ अलिक पनि भ्याएन, अनि अलिक सन्चो पनि थिएन जस्तो भयो नि त, अनि भिडियो स्टार्ट गरेको थिइनँ। अनि चाहिँ मतलब स्वागत गरेको थिइनँ, भिडियो चाहिँ खिचिरहेको थिएँ, छोटो छोटो क्लिपहरू चाहिँ खिचेको छु। अनि अहिले चाहिँ मौसम यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर बाख्रा पर्खिरहेको छु, सागहरू पर्खिरहेको छु, त्यही हो। रेडी भयो साथीहरू, चाउचाउ रेडी भयो। अनि टक्कै धनियाँ हालेपछि अनि तोरी चलाएपछि मलाई चाहिँ अलिअलि त्यति धेरै सुक्खा भएन पनि हल्का फुल्का झोल भएको मनपर्छ, मतलब गिलो गिलो मनपर्छ। चाउचाउ चाहिँ रेडी साथीहरू, झन्डै प्लेटमा पनि अटेन, प्लेट होइन यो थाल हो, थाल भयङ्करको ठुलो थालमा पनि झन्डै अटेन होइन साथीहरू। म चाहिँ यही हो खानामा, दिउँसो खाना खाँदिनँ म चाहिँ। मिठो हुन्छ, कसरी खाइ बस्न सकिन्छ त। अहिले चाहिँ साथीहरू म यहाँ पर डाँडामा आएको थिएँ, किन भन्नुहुन्छ भने नेट चलेको थिएन कि घरमा। मैले बिहानै अपलोड गर्नुपर्ने भिडियो नेट नचलेर अपलोड गर्नु पाएको थिएन। अनि मैले चाहिँ यहाँ डाँडामा आएर भिडियो अपलोड गरेँ। अनि समस्या छ नि हौ साथीहरू, समस्या छ। जस मलाई भिडियोहरू चाहिँ बनाउन मन लाग्छ होइन, भिडियोहरू बनाउन मन लाग्छ, अपलोड गर्नै गाह्रो। कहिले एमबी भइदिँदैन, कहिले नेट चल्दिँदैन होइन। अब जस्तै मजाले नेट चल्ने ठाउँमा 15-20 मिनटमा अपलोड हुने भिडियो 2 घन्टा 3 घन्टा लाग्दिन्छ। अनि म त्यत्तिकै उयो गरेर छोडिदिन्छु होइन। अनि उसले जतिखेर हुन मन लाग्छ त्यतिखेर हुन्छ। त्यस्तो छ समस्या साथीहरू होइन, त्यो गाह्रो छ। अनि अहिले पनि म गएर आएको, म चाहिँ यहाँ के अरे आज भन्दा पनि म बाख्रा पर्खिने ड्युटी हो मेरो। म चाहिँ यता डुली हिँड्छु, कहाँनिर बाख्राले सागहरू भए खाइदियो कि थाहा छैन। अनि म चाहिँ चाउचाउ खाएपछि यस्तो हुन्छ क्या साथीहरू, त्यो नुडल्सहरू जे पनि थुक्पा चाउचाउ त्यस्तो त्यो चटपटहरू खायो भने मेरो कुनै अनुहार यस्तो सुनिने, हातहरू अरट्ठै हुने, जिउ नै यस्तो भारी हुने। हुन त अब भन्नुहुन्छ होला थोरै खाए पो भारी हुँदैन भनेर, त्यस्तो होइन, तर थोरै नै खाए पनि बिसाउँछ क्या मलाई चाहिँ। अनि त्यो धेरै खाए पनि बिसाउने, थोरै खाए पनि बिसाउने, किन थोरै खाइराख्ने भनेर मैले चाहिँ ड्याम्मै बजाइदिन्छु फेरि यति। त्यस्तो हुन्छ। मौसम चाहिँ यस्तो देखिरहेछ, यस्तो छ। म चाहिँ अब सागबारीतिर जान्छु सिधै। जाडो चाहिँ एकदम बढिरहेछ साथीहरू, जाडो तर यस्तो बसिरह्यो भने चाहिँ धेरै जाडो हुने क्या साथीहरू। फेरि हाम्रो घरदेखि यतापट्टि चाहिँ एकदम चिसो खालको उयो छ नि त, मतलब सेपी छ क्या, सेपिलो छ। अनि यतापट्टि चाहिँ चिसो हुन्छ। अनि अहिलेसम्म बाख्रा आज त आएको छैन त नि, 3 बज्न लागिसक्यो, बाख्रा आउने नामै लिँदैन त, कता चाहिँ गएछन् त होइन साथीहरू। अरू बेला त छिटै आउँथ्यो, अनि चाहिँ अहिलेसम्म आएको छैन। म चाहिँ अब घर पो जान्छु होला हौ साथीहरू, आएको छैन, घरिघरि हेर्दै गर्दा हुन्छ होइन। म चाहिँ अहिले बसी हेरेको। अहिले चाहिँ रात परिसक्यो साथीहरू, रात परिसक्यो। मैले चाहिँ सुँगुरलाई चारो सारो हालेर बसिरहेको छु। खाना पकाउने बेलुका त्यही हो, खाना पकाउने खाने त्यही त हो होइन। जाडोमा फेरि कम्ती खाना रुच्दै छैन साथीहरू, राम्रो हुन त गर्मीमा पनि खाना त खाइन्छ, तर झन् छिटो छिटो खानु मन लाग्छ क्या जाडोमा। कति चिसो बढ्छ त्यति खानु मन लाग्छ मलाई चाहिँ। ज्यान चाहिँ फुलेर कत्रो भइसक्यो थाहा छैन होइन, के गर्नु यस्तै हो साथीहरू। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि धन्यवाद भनेको धन्यवाद भएछ क्या फेरि। अनि म अर्को भिडियो लिएर आउने नै छु, त्यति बेरसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ के भन्न चाह्यो भने मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, माया गरिदिनु होला भने नमस्ते, बाई बाई।